के तपाईंलाई आफ्नो जीवन फुटिसकेको वा बिग्रिएको जस्तो लाग्छ? यर्मिया 18 अध्यायको 1 देखि 3 मा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, उठ र कुमालेको घरमा जा। परमेश्वरले यर्मियालाई कुनै ठूलो मन्दिर वा राजदरबारमा पठाउनु भएन। एउटा धुलोले भरिएको कुमालेको सानो झोपडीमा लैजानुभयो, किनकि त्यहाँ पुनर्निर्माणको रहस्य थियो। तपाईंको जीवन जतिसुकै भताभुङ्गा किन नहोस्, परमेश्वरले तपाईंलाई त्यही भेटाउनुहुन्छ जहाँ तपाईं हुनुहुन्छ। उहाँले बिग्रिएको भए पनि उत्कृष्ट बनाउन सक्नुहुन्छ। त्यस कुमालेको हातमा माटोको जो भाँडो बनिरहेको थियो, मानौ त्यो बिग्रियो। कतिपय अवस्थामा हाम्रो योजना, हाम्रो करियर वा हाम्रो चरित्र बिग्रिन्छ, कहिले आफ्नै कमजोरीले त कहिले परिस्थितिको कारणले। याद राख्नुहोस्, बाइबलले भन्छ माटो बिग्रियो तर कुमालेको हातबाट फुत्किएको थिएन। तपाईंको जीवनको सबैभन्दा ठुलो असफलताको समयमा पनि तपाईं परमेश्वरको हातभित्रै हुनुहुन्छ। उहाँले तपाईंलाई त्याग्नु भएको छैन। यर्मिया 18:4 अध्यायमा त्यसैबाट कुमालेलाई जस्तो मन लाग्यो उस्तै अर्को भाँडो बनायो। अनुग्रहको परिभाषामा संसारले बिग्रिएको वस्तुलाई डस्टबिनमा फ्याँक्छ, तर स्वर्गको कुमालेले बिग्रिएको माटोलाई फ्याँक्नुहुन्न। उहाँले त्यसलाई फेरि मुछ्नुहुन्छ, फेरि मुछ्नुहुन्छ। मुछ्नु भनेको कहिलेकाहीँ पीडादायी हुन सक्छ। यसमा थिचाइ, दबाब र पानीको मिश्रण हुन्छ, तर यो सबै विनाशको लागि होइन, तपाईंको विकासको लागि हो। अचम्मको कुरा, उहाँले आफ्नो माटोलाई फ्याँकेर नयाँ माटो लिनु भएन। त्यही बिग्रिएको टुक्रालाई नै नयाँ आकार दिनुभयो। यसको अर्थ तपाईंको विगतको दागले तपाईंको भविष्यको सुन्दरतालाई रोक्न सक्दैन। कुमालेले माटोलाई एउटा घुमिरहेको पाङ्रामा राख्छ। कहिलेकाहीँ हाम्रो जीवन पनि एउटै समस्याको वरिपरि घुमिरहेको जस्तो लाग्छ, तर याद राख्नुहोस्, पाङ्रा घुमिरहँदा कुमालेको हातको दबाबले माटोलाई आकार दिइरहेको हुन्छ। नफुटिकन नयाँ आकार हुँदैन। माटो जति नरम हुन्छ उति सुन्दर भाँडो बन्छ। हाम्रो जीवन जब परमेश्वरको अगाडि नम्र हुन्छ, तब उहाँले हामीलाई आफ्नो इच्छा अनुसारको राजकीय भाँडो बनाउनुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 7मा, तर यो खजाना हामीसँग माटोका भाँडाहरूमा छ, ताकि यो अति ठुलो सामर्थ्य परमेश्वरको हो भन्ने थाहा होस्। जब कुमालेले भाँडो तयार गर्छ, त्यसलाई आगोमा हालिन्छ ताकि त्यो बलियो होस्। तपाईले भोगेका परीक्षाहरू तपाईलाई जलाउन होइन, बलियो बनाउन आएका हुन्। रोमी 9 अध्यायको 21मा, के कुमालेलाई माटोमाथि अधिकार छैन र कि उसले एउटै मुसिएको माटोबाट एउटा विशेष कामका लागि र अर्को साधारण कामका लागि भाँडो बनाउने अधिकार छैन र? के तपाईँ आज भन्न तयार हुनुहुन्छ, प्रभु म माटो हुँ, तपाईँ मेरो कुमाले हुनुहुन्छ, मलाई तपाईँलाई मनपर्ने आकारमा बनाउनुहोस्। यशैया 64:8मा, तरै पनि हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौ र तपाईँ हाम्रा कुमाले हुनुहुन्छ, हामी सबै तपाईँकै हातका काम हौ। भजनसंग्रह 34 अध्यायको 18मा तपाईँले भन्नुभएको छ, परमप्रभु भाँचिएको हृदय भएकाहरूको नजिक हुनुहुन्छ। तपाईँको फुटेको जीवन एउटा गवाही बन्नेछ। मानिसहरूले तपाईँको नयाँ जीवन देख्नेछन् र परमेश्वरको नयाँ निर्माणमा आश्चर्यचकित हुनेछन्।